अम्बकलाई लिम्बू भाषामा चाङ्वारो:क् भनिन्छ। अरू पनि शब्द छन्, मैले यहाँ चाहिँ चाङ्वारो:क् भन्ने शब्द प्रयोग गरेँ र यसलाई अङ्ग्रेजीमा गुआभा भनिन्छ। यो अम्बकको पात, बोक्रा, फल यो तिनटै पक्ष औषधिको रूपमा प्रयोग गरिन्छ। वर्षौंदेखि यो प्रयोग गरी आइँदैछ। म आज चाहिँ यसको बोक्रा, फल र पात औषधिको कुरा म भरे गर्छु छोटोमा, तर यहाँ चाहिँ म सबभन्दा पहिला यसको पातलाई मसिनो पिस्ने अनि लेदो जस्तो पकाउने हल्का, अनि यसको लेदोको लेपन चाहिँ घाउमा लगाउने केही पटक केही समयसम्म। यसो गर्दाखेरि घाउ जाति हुन्छ। यो बाहेक यो अम्बकको एउटा धेरै नै उपयोगिता हुन्छ। जस्तो ओरल क्याभिटी भन्छ नि, घाँटीमा दुख्ने, त्यसै गरेर चिसो भयो अनि खोकी लाग्यो भने यसको पात चाहिँ चियाको रूपमा चाहिँ उमालेर खाने। त्यसै गरेर यो ब्याक्टेरिया प्रतिरोधीको काम यसले गर्छ। त्यसै गरेर यो डायरियाको प्रतिरोधीको यसले काम पनि गर्छ अनि एलर्जी हुनबाट पनि यसले काम गर्छ, एलर्जी प्रतिरोधीको रूपमा। वास्तवमा यो अम्बकलाई यो सिङफेदाङमा हाम्रो मुन्दुम अनुसार वर्णित सिङफेदाङमाहरूले औषधिको जुन शास्त्रीहरू हुन् सिङफेदाङमा, उहाँहरूले वर्षौँदेखि गरिआउनु भएको छ। तर यहाँ चाहिँ मैले यो अनुसन्धानमा आधारित यो अम्बकको उपयोगको विषयमा मैले यहाँ चर्चा गरेँ। त्यसैले अम्बक धेरै नै उपयोगी हो, हामीले रोप्नुपर्छ, खानुपर्छ।